हेलो अनि नमस्ते, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। आज पनि आइसकेका छौँ हामीले विशेष ड्राइभिङ विशेष स्पेसल भ्लग ल्याएर। आजको स्पेसल भ्लगमा चाहिँ हाम्रो दाजुको ड्राइभिङ गरेको कति दिन भएको छ हाम्रो?
आज 5 दिन भयो दाइ।
5 दिन। 5 दिनमा उहाँले चाहिँ जे होस् मजाले कुदाउने भइसक्नु भएको छ। एकदम सोचेको भन्दा राम्रो भएको छ उहाँको चाहिँ। एक महिना कोर्स हो, एक महिना कोर्समा चाहिँ जे होस् लाइसेन्स प्लस रोडमा एक्लै कुदाउन सक्ने बनाएर पठाउने चाहिँ हाम्रो सोच विचार छ होइन। अब कस्तो लागिरहेछ तपाईँलाई होइन, हाम्रो यो सिकाइरहेको ड्राइभिङ होइन, अथवा हामीले सिकाएको चाहिँ कस्तो भइरहेछ होइन, तपाईँको प्रतिक्रिया के छ होइन?
एकदम एकदम सुरु दिनदेखि नै मजाले, अब सुरु कहिले पनि नछुएको गाडी होइन दाइ, अब सुरु दिनदेखि नै मजाले दाइले सिकाइदिनु भयो, धेरै खुसी छ मलाई चाहिँ होइन। एक महिना होइन, एक दुई हप्तामै निस्किन्छ जस्तो लाग्छ नि यसो हेर्दाखेरि चाहिँ होइन।
सक्छ अनि होइन, अब
निकै राम्रो छ, सिकाइ पनि राम्रो छ, गाडीहरू पनि दाइहरू पनि फ्रेन्डली हुनुहुन्छ। जो फ्रेन्डली वातावरणमा सिक्न सक्नुहुन्छ। अब यसो सिक्न मन छ भने चाहिँ आउनु होला थ्री स्टार ड्राइभिङ सेन्टरमा। मलाई चाहिँ अब 5 दिनमै जे होस् आफैले कन्ट्रोल गरेर सिक्ने भइसकेको छु। र तपाईँहरूलाई पनि यस्तो चाँडै सिक्नु मन छ, राम्रो अब टिचरहरूले सिकाउनुहुन्छ यहाँ चाहिँ राम्रो फ्रेन्डली वातावरणमा, अब चाँडै राम्रो छ, यहाँ आउनु होला। मेरो चाहिँ त्यही भन्नु छ दाइ।
आउन सक्नुहुन्छ, यहाँ देख्न सकिन्छ।
हजुर।
उहाँको चाहिँ मैले सुरुको भिडियो चाहिँ हाल्न पाएन, किन भन्दाखेरि बिजी यताउता टाइमले भ्याएन, त्यही भएर आज चाहिँ एकदम फ्री थिएँ म पनि, त्यही भएर उहाँको भिडियो पनि अपलोड गरिदिएँ। जे होस् 5 दिनको उपलब्धि एकदम आश लाग्दो भएको छ। जे होस् उहाँले छिट्टै सक्नुहुनेछ होइन, छिट्टै लाइसेन्स निकालेर उहाँले चाहिँ अलिक स्लो गर्नु ल, यता लेफ्ट साइड च्याप्नु, अब सिधा गर्नु, क्लच पुरै थिच्नु, एक नम्बर गियर लाउनु, बढाउनु एक्सिलेटर, अलिकति राइट गर्नु ल, गुड, थोरै यता लेफ्ट साइड च्याप्नु, हो गुड।
पनि पठायो भन्दै थियो, मैले पनि त्यही भनेर आएँ तपाईँलाई,
ए भइहाल्छ, आज अब जान्छ नि त भ्लग होइन।
चलाएको पठायो भन्दै थियो। अब
उहाँले चलाउनु लाग्नु भएको लगभग 5 दिन भयो। आज चाहिँ हामी थ्री स्टार ड्राइभिङको मेन अफिसमा जाँदैछौँ, ब्रान्च अफिसबाट। माथि चाहिँ हाम्रो मेन अफिस छ गोकर्णमा, गोकर्ण हनुमान चोकभन्दा 100 मिटर अगाडि चाहिँ हाम्रो थ्री स्टार ड्राइभिङको मेन अफिस रहेको छ भने हाम्रो ब्रान्च अफिस चाहिँ पिपल बस्तीमा रहेको छ, गोकर्णेश्वर 8, हाम्रो अत्तरखेलभन्दा अलिक तल, अत्तरखेल अथवा मेडिकल कलेजबाट 100 मिटर तल चाहिँ आउन सक्नुहुन्छ हजुरहरूले, देख्न सकिन्छ होइन। लोकेसन हाम्रो थ्री स्टार ड्राइभिङ training centre छ, मजाले आउन सक्नुहुन्छ। क्लच पुरै थिचेर 2 नम्बर गियर लाउनु। उहाँले मजाले चलाउने भइसक्नु भएको कारणले गर्दाखेरि आज मैले यहाँ बिजी रोडमा पनि उहाँलाई ल्याएको छ होइन। एकदमै मजाले चलाउनुहुन्छ। मैले पनि सोचेको थिएन यति छिटै प्रगति होला, यति छिटै कन्फिडेन्ट आउला उहाँमा भन्ने होइन। जे होस् बवालै तरिकाले चलाउनु भएको छ, खुसी लागिरहेछ। जे होस् यसरी नै सबैले प्रगति गर्दै जानुभयो भने हामीलाई नि मजा आउँछ होइन। अब सिक्ने मान्छेलाई नि सजिलो हुन्छ छिटै सिकेकोमा होइन, सोचेको भन्दा राम्रो सर्भिस दिन पाउँछ। हामी पनि एकदम खुसी छौँ। हामी थ्री स्टार परिवार होइन, आउन सक्नुहुन्छ तपाईँहरू पनि थ्री स्टार driving training centre. Price पनि त्यस्तो महँगो छैन, हाम्रोमा एकदम सस्तो छ, मिलाएर आउन सक्नुहुन्छ होइन। मजाले सिकेर लाइसेन्स निकालेर, राइट लाइसेन्स निकालेर दसैँमा त, दसैँ अफरमा त गाडी झिक्नु पऱ्यो त है सबैजनाले।
राइट। हजुर।
सिधा गर्नु, को कोले झिक्ने हो अब लाइसेन्स राइटै जाने हामी। जाउँ, अलिकति राइट गर्नु, केही फरक पर्दैन, अलिकति राइट गर्नु। यसरी पेलेर आउँछन् मान्छेहरू। अलिकति नियम कानुन सम्बन्धी त्यति ज्ञान छैन हाम्रो नेपालमा, त्यही भएर अलि एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ होइन। सो सिक्ने मान्छेलाई चाहिँ फेरि त्यस्तो गाह्रो हुँदैन है, हामीले त खतरै सिकाइदिन्छौँ, हामीले सोचेको भन्दा बवाल तरिकाले। अरूले उल्टो सुल्टो कुदायो भने हामी सिकाएको गाडीलाई चाहिँ फेरि एकदम सेफ्टी तरिकाले कुदाउनु पर्छ, नत्र फेरि डुबाइदिन्छ नि त। ल हामी चाहिँ अब थ्री स्टारको मेन अफिसमा आउन लागिसक्यौँ। लगभग अब 2 मिनट पछि चाहिँ हामी थ्री स्टार ड्राइभिङको मेन अफिसमा पुगिसक्नेछौँ। यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ पहिला पुरानो माइक्रो बस पार्क थियो होइन, अब चाहिँ हटिसकेको छ र यसकै छेउमा। अब लेफ्ट साइडको इन्डिकेटर बत्ती माथि, एक्सिलेटर कम गर्नुहोस्, एक्सिलेटर पुरै कम गर्नु न। अब क्लच पुरै थिचेर 1 नम्बर गियर लाउनु। ल हामी चाहिँ यो थ्री स्टारको मेन अफिसमा आइसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट भित्र पुरै लेफ्ट काट्नुहोस्, अझै काट्नु, अब काट्नु पऱ्यो, हल्का ब्रेकमा खुट्टा राख्नु। ल ठिक छ, अब सिधा गर्दै जानु, स्टिङलाई राइटतिर काट्नु, ब्रेक छोड्नु, अलिकति राइट काट्नु थोरै हल्का। ल अलिक कम भन्नु, यहाँबाट पुरै लेफ्ट काट्नु स्टिङलाई, सुई सुई काट्नु, अझै काट्नु, एक्सिलेटर अलिक कम भन्नु ल। अब यहाँबाट पुरै राइट काट्नु स्टिङलाई, अझै काट्नु, पुरै काट्नु, अझै काट्नुहोस्, काट्नु। हो, यहाँ पनि बबालै छ। अलिक कम भन्नु एक्सिलेटर, पुरै कम भन्नु, यहाँबाट लेफ्ट साइडतिर काट्नु, सुई सुई काट्नु। यहाँ त एक्सिलेटर नलिने, तलको भन्दा पनि सानो छ नि त्यहाँ, पुरै लेफ्ट काट्नुहोस्। हो ल, यहाँ चाहिँ हाम्रो कुमार गुरु हुनुहुन्छ। के छ अनि हालखबर, ठिक छ? बवाल होइन त? हो, हाम्रो अरू हाम्रो भाउजूहरू, अर्को दिदीहरू, भाइ उता खाजा खाँदै हुनुहुँदो रहेछ। ल ठिक छ, पुरै राइट काट्नुहोस्। हो, पुरै यता लेफ्ट साइड काट्नुहोस्। ल खाजा खानुहोस्, खानुहोस्। हो, यहाँ पनि एकदम राम्रो छ, राम्रो वातावरणमा छ। पुरै राइट काट्नुहोस्, पुरै लेफ्ट काट्नुहोस्। ल ठिक छ, यहाँबाट बाहिर निकाल्नु ल। हजुर, राइटतिर काट्नु। अब हाम्रो अगाडि ट्राफिक लाइट चाहिँ ग्रिन बत्ती बलिएको छ, अब जान सक्छौँ। थोरै यता लेफ्ट साइडतिर काट्नु अलिकति। अब राइट इन्डिकेटर बत्ती बाल्नुहोस् मुनि। हो, यहाँबाट माथि देखिने चाहिँ तारेभिरको डाँडा है, पुरै राइट काट्नुहोस्। उता माथि घुम्न पनि सकिन्छ, घुम्नको लागि एकदम बवाल ठाउँ छ। म पनि गएको छु पहिला। त्यहाँबाट पुग्यो भने त फेरि पुरै काठमाडौँ देख्न देख्न खोज्छ नि त। फेरि बढाउने एक्सिलेटर सर बढाउनु, अलि यता लेफ्ट साइड काट्नुहोस्, हल्का ब्रेकमा खुट्टा राख्नुहोस्। हो, अलिकति राइट काट्नुहोस्, जाउँ जाउँ। हेलो मिज्यू, के छ हालखबर? अब सिधा गर्ने, स्ट्रेट बनाउनु, अलिक कम भन्नुहोस्। ल ठिक छ। यहाँ देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ त्यति धेरै गाइड गर्नु नपर्ने होइन। 5 दिनको दिनमा चाहिँ उहाँले चलाएको चाहिँ एकदम राम्रो छ। तपाईँहरूलाई लाग्छ होला अब पहिले चलायो होला यताउता, उहाँले केही पनि चलाउनु भएको छैन। स्कुटर बाइक अलिअलि चलाउनु हुँदो रहेछ।
हजुर।
त्यही माथि मैले उहाँलाई सुरु दिनदेखि नै एकदम डराइराख्नु भएको थियो। सुरुमा चाहिँ रोडमा नसिक्ने, अलिक गाह्रो हुन्छ है भन्दै हुनुहुन्थ्यो। अलिकति राइट गर्नुहोस्। मैले चाहिँ उहाँलाई जानुपर्छ, गर्नुपर्छ, यहाँ डराउनु हुँदैन भन्दा भन्दै आज चाहिँ अलिक बढाउनु यस्तो कन्डिसनमा ल्याएको छु होइन। जे होस् डर सर अब चाहिँ जे होस् गइसक्यो होइन त।
गयो दाइ गयो, अहिले डर लाग्दैन।
है। ल ठिक छ, हरन बजाउनु,
सिधै जाने।
सिधा भएर जान्छौँ हामी। अलिकति राइट गर्नु, जाउँ जाउँ, सिधा गर्नु। साइड लाइट चाहिँ अब के डिजाइनको लागि राखेको रहेछ कि अब बल्दैन त साथीहरू। अलिक गर्नु त्यसरी झुक्किन्छ नि त, थाहा हुँदैन नि त, बाटो काट्ने कि नकाट्ने होइन, थाहा नै हुँदैन। अब ल ठिक छ। हामी चाहिँ अब हाम्रो थ्री स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरको मेन अफिसबाट फर्किसकेका छौँ आफ्नो गन्तव्य स्थलतिर होइन। आफ्नो हाम्रो थ्री स्टारको ब्रान्च अफिसमा चाहिँ अलिक कम भन्नु ल, हरन बजाउँदै जानु। अलिक कम भन्नुहोस्, मान्छेहरूले पनि फेरि अन्दाज बाटो काटिदिने। ल हेर्नुहोस्, यो बाटो कटाइ त ठिक त होइन। अब यिनीहरूलाई चाहिँ ट्रेनिङ क्लास दिनु पर्ला जस्तो छ। बढाउने एक्सिलेटर, बाटो कसरी काट्ने भनेर सिधा गर्नुहोस्, अलि बढाउने एक्सिलेटर। अब गाडीको चाहिँ खासै डर नमान्दिने कि कस्तो भन्दाखेरि अब केही गर्दैन होला भन्ने जस्तो लाग्ने। अब मेसेन्जर चिज हो होइन, कतिखेर ब्रेक लाग्दैन, कतिखेर के हुन्छ होइन। अब हामी सिकाएको गाडी त त्यस्तो कुदाउँदैन होइन। अब अरू गाडीहरूमा चाहिँ त्यस्तो समस्या पनि हुनसक्छ होइन। त्यसकारण हाम्रो त बिस्तारै कुद्छ, स्पिडमा कुद्ने गाडीहरूको चाहिँ भर हुँदैन। त्यही भएर सबैजना सचेत रहनु होला भन्न चाहन्छु। ट्राफिक नियमको पालना गर्नुपर्छ एकदमै। नियम कानुन भनेको आफ्नै लागि, आफ्नै सुरक्षाको लागि हो। अलिक स्लो गर्नुहोस्, अलिकति राइट गर्नुहोस्। ल 5 दिनको उहाँको उपलब्धि हो है, यहाँ देख्न सकिन्छ। उहाँको मम्मीले नि हेर्ने भन्दै हुनुहुन्थ्यो अरे। अब यही भ्लग मार्फत हेर्नु होला होइन। हजुरको छोराले यहाँ यस्तो बवाल प्रगति गर्नुभएको छ कि कुरै नगरौँ, बवालै तरिकाले गाडी चलाइराख्नु भएको छ, एकदम दामी भएको छ। अलि यता लेफ्ट साइडतिर गर्नु, हो कडा पेले त अलि यता च्याप्नु ल। यो ट्याक्सीको पछाडिबाट हामी मेन रोडबाट जान्छौँ। अब सिधा गर्नु हजुर, अलिकति राइट गर्नुहोस् हल्का। जाउँ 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 जाउँ, ब्रेक छोड्नु अलिकति, दायाँ बायाँ दुइटै साइड होइन, यता बाइक आइरहेको छ, अलिकति राइट गर्नु हल्का, सिधा गर्नु, नअल्मलिनु।
अलिक कम गर्नु। अब यता लेफ्ट साइडतिर काट्नु हल्का। अब एकदम डेन्जर चोक हो यो चाहिँ, यहाँ पनि एक्सिडेन्ट भइरहेको छ, त्यही भएर बिस्तारै एकदम स्लोमा गुडाएर दायाँ बायाँ के छ कस्तो छ त्यो अवस्थालाई हेरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ होइन। ल ठिक छ, ल ठिक छ। हिजो अस्ति चाहिँ खत्रै गर्मी भइरहेको थियो, आज चाहिँ जे होस् बादल लागेको छ, त्यही भएर ढुक्क छ। त्यही भएर नि अलि भ्लग बनाउन नि अलिक गाह्रो भइरहेको थियो, आज चाहिँ ठिक भयो होइन त।
हजुर।
आज शान्त भयो नि त, हिजो अस्ति कम गर्मी थियो होइन।